छड्के 2 हेर्न आएको, पुरै हल खाली, फेरि पनि एक्लै।
छड्के 2ले अनमोल केसीको लभर बोय इमेजलाई चेन्ज गरेर एउटा ग्याङस्टार लुक दिन लागेको भन्दै अनमोल केसीका फ्यानहरू यो फिल्मको लागि निकै एक्साइटेड थिए। त्यही अनमोल केसीलाई मन नपराउनेहरूलाई भने यो फिल्मले अलिकति पनि एक्साइट गरेको थिएन। सायद त्यही भएर होला आज हल खाली खाली नै थियो फर्स्ट डे फर्स्ट सोमा पनि। इम्टी थिएटरमा बसेर मुभी हेर्नु मेरो लागि कुनै नौलो एक्सपिरियन्स होइन। मैले योभन्दा अगाडि पनि हेरेको छु। यो फिल्म हेर्न त अझ मसँग 5-10 जना पनि थिए। मुख्य प्रश्न के हो भन्दाखेरि के यो फिल्मले अनमोल केसीका फ्यान्सहरूको एक्सपेक्टेसनलाई म्याच गर्छ त? जान्नेछौँ आजको भिडियोमा। तर भिडियो सुरु गर्नु अघि एउटा सानो अनुरोध, मैले यसरी नै मुभी रिभ्यू र मुभी एनालाइसिसहरू तपाईँहरूमाझ लिएर आइरहेको छु। तपाईँलाई मेरो काम थोरै मात्र पनि मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो तपाईँको लागि एउटा सानो कुरा हुनसक्छ, तर तपाईँको त्यही सानो कुराले मलाई यस्तै अरू पनि भिडियो लिएर आउनको लागि ठुलो हौसला दिने गर्छ। यो फिल्म तपाईँको लागि हो या होइन कम्प्लिटली जान्नको लागि मैले यो भिडियोलाई 3वटा च्याप्टरमा डिभाइड गरेको छु र पहिलो च्याप्टरमा हामी डिस्कस गर्नेछौँ यो फिल्मको पोजिटिभ पोइन्ट्सहरू। यो फिल्ममा एउटा गीत छ र त्यो गीतले याङ्की भन्ने क्यारेक्टरलाई इन्ट्रोड्युस गर्छ। त्यो गीतको कोरियोग्राफी एकदमै राम्रो छ र त्यो गीतलाई चाहिँ ठुलो स्क्रिनमा हेर्दाखेरि मजा पनि आउँछ। फिल्मको मेन स्टोरी लाइन जुन छ, मतलब फिल्मले जुन चाहिँ कुरा देखाउन खोजेको छ त्यो राम्रो छ, तर पनि फिल्मको सबैभन्दा राम्रो कुरा भनेको फिल्म जम्मा 1 घन्टा 31 मिनटको छ, अर्थात् तपाईँ हलभित्र धेरै बेर बसिराख्न पर्दैन। यी त फिल्मको राम्रो पक्षहरू भए, तर फिल्मको नराम्रो पक्ष के के छन् त जान्नेछौँ हाम्रो अर्को च्याप्टर नेगेटिभ पोइन्ट्समा। यदि तपाईँलाई थाहा छैन भने यो फिल्मका डिरेक्टर निगम श्रेष्ठले फिल्म मेकिङ त्यहीँ पढेका हुन् जहाँ चाहिँ डिरेक्टर निश्चल बस्नेतले फिल्म मेकिङ पढेका थिए र निगम श्रेष्ठको चाहिँ आफ्नै एउटा फिल्म स्कुल पनि छ। तर पनि यो फिल्मको सबैभन्दा ठुलो ड्रब्याक भनेकै यो फिल्मको डिरेक्सन हो। फिल्ममा अनमोल केसीको इन्ट्री सिनमा नै कन्टिन्युटी इरर छ। अनमोल केसी सुरुमा आउँदाखेरि सर्टको टाँक खुलेको हुन्छ, त्यसपछि फेरि सर्टको टाँक अचानक लाग्छ र फेरि अचानक सर्टको टाँकहरू खुल्छ। फिल्मकै सुरुवातमा अर्को पनि एउटा सिन छ जहाँ चाहिँ फिल्मको मेन एन्टागोनिस्टले गाउँलेहरूलाई तरबार हानेर मारिरहेका हुन्छन् र त्यहाँ लिटरल्ली तरबार हानेर मारिरहेका जुन चाहिँ गाउँलेहरू हुन्छन् उनीहरू चाहिँ हाँस्दै भुइँमा लडिरहेका छन्। डिरेक्टरले अर्को टेक लिन पनि सक्थे तर लिगेनन्। यो सब फिल्मको सुरुवातको 10 मिनटमा नै हुन्छ र यस्ता मिस्टेकहरू फिल्मभरि कति छन् त्यो गन्दै बसियो भने यो भिडियो 3 घन्टा लामो पनि हुनसक्छ। अब कुरा गरौँ फिल्मको एक्सनको बारेमा। यदि तपाईँले ब्याटल रोयल गेमहरू जस्तै फ्री फायर, पब्जी खेल्नु भएको छ भने तपाईँलाई थाहा नै होला एउटा सर्टगनको रेन्ज चाहिँ कति हुन्छ भनेर। तर यो फिल्ममा एउटा सर्टगनले कोसौँ टाढाबाट गोली हानेर मान्छे मारिदिन्छन्, त्यस्तो रियलिस्टिक छ यो फिल्मको एक्सन। फिल्मको सिनेमाटोग्राफीको कुरा गर्नु पर्दाखेरि फिल्मको सिनेमाटोग्राफी कुनै कुनै ठाउँमा एकदमै राम्रो छ, तर अधिकांश ठाउँमा चाहिँ फिल्मको सिनेमाटोग्राफी एकदमै बिलो एभरेज छ। ब्याकग्राउन्ड स्कोर पनि त्यस्तै फोर्स्ड फिल हुन्छ। अब एक्टर्सहरूको पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ फिल्ममा एक्टरहरूको पर्फर्मेन्स एकदमै लाउड छ, त्यसले गर्दाखेरि चाहिँ फिल्म एउटा पोइन्टमा पुगेर हामीलाई इरिटेटिङ फिल हुन्छ। फिल्ममा एउटा सिन छ जहाँ याङ्की रुन्छिन्, तर तिनी रोएको देख्दाखेरि चाहिँ तपाईँलाई हाँसो लाग्छ। लिटरल्ली यदि तपाईँले चाहिँ टिकटकमा लिप सिङ्क मात्र गर्नुहुन्छ भने पनि तपाईँले सायद यिनले भन्दा राम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ। अब अनमोल केसीको कुरा गर्नुपर्दा चाहिँ अनमोल केसी फिल्म इन्डस्ट्रीमा 10 वर्षदेखि छन् र उनले चाहिँ यो फिल्ममा सुरुवातदेखि अन्तिमसम्म एउटै एक्सप्रेसन मात्र दिइरहेका छन् हरेक सिनमा। लिटरल्ली अब त इम्प्रुभमेन्ट गर्न पर्ने बेला हो त। कुनै कुनै सिनमा त हामीलाई अनमोल केसीको डमी हो कि अनमोल केसी नै हो रियलमा भनेर कन्फ्युजन पनि हुन्छ। त्यस्तो एउटै एक्सप्रेसनमा मात्रै देखिन्छन् अनमोल केसी। अब यो सबबाट निष्कर्ष के निक्लन्छ त जान्नेछौँ हामी हाम्रो अर्को च्याप्टर कन्क्लुजनमा। मलाई थाहा थियो अनमोल केसीको मल्टिप्लेक्स गोइङ अडियन्समा खासै फ्यान फलोइङ छैन भनेर, तर पनि यो film first day first show हेर्नको लागि जम्मा 15-20 जना मात्रै थिए र तीमध्ये पनि अधिकांश त फिल्मको इन्टरभलबाट नै निक्लिए। पैसा तिरेर फिल्म हेर्न गएका दर्शकले पुरा फिल्म नसकिकन फिल्म हलबाट निक्लन्छन् भने यो फिल्म कस्तो छ तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ चितवनबाट हुनुहुन्छ अथवा तपाईँलाई जतासुकैबाट भए पनि घुँगी चाहिँ एकदमै मनपर्छ भने तपाईँलाई यो फिल्मको एउटा सिन देखेर रिस उठ्न सक्छ। के भन्दाखेरि त्यो सिनमा चाहिँ घुँगीलाई लिटरल्ली चक्लेट खाए जसरी खाएको देखाएको छ। एक्टिङ राम्रो छैन, डिरेक्सन राम्रो छैन, कमसेकम घुँगीको त इज्जत राखिदिनु यार। मलाई यो फिल्मको बारेमा अरू पनि धेरै कुराहरू भन्न मन थियो, तर त्यो भन्दाखेरि चाहिँ स्पोइलर हुनसक्छ, त्यही भएर ती कुराहरू चाहिँ अरू कुनै दिन अरू कुनै भिडियोमा भनौँला। अन्तत अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद। यदि तपाईँलाई भिडियो थोरै मात्र पनि मन परेको भए भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र साथसाथै यो फिल्मलाई लिएर तपाईँको विचार के छ आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला। किन नुमाफुङ चाहिँ एउटा सिनेमेटिक मास्टरपिस हो त्यो जान्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला र विपिन कार्कीको एक्टिङ मेथड बुझ्नको लागि चाहिँ यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।